चैत 13 गते।
म बालेन्द्र शाह शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ लिँदै गर्दासम्म पनि देशको मन्त्रीहरू को हुनेछन् भन्ने धेरैलाई थाहा थिएन। तर प्रधानमन्त्री बालेन शाहको शपथपछि नै राष्ट्रपतिले मन्त्रीहरूलाई शपथ गराएपछि धेरैजना सक भए। धेरैले नाम चलेका नेताहरू नै मन्त्री हुने आकलन गरेका थिए, तर मन्त्रीहरूको लिस्ट भने निकै नै फरक देखियो। धेरै मानिसहरू त त्यतिखेर आश्चर्यचकित परे जब गृहमन्त्रीमा सुधन गुरुङलाई नियुक्त गरियो। तर आखिरमा सुधन गुरुङ को हुन्, उनको ब्याकग्राउन्ड के हो, उनले कतिसम्म पढाइ गरेका छन् र उनी यहाँसम्म कसरी आइपुगे, यस भिडियोमा हामी यसबारेमा नै जान्नेछौँ। तर गृहमन्त्री सुधन गुरुङको बारेमा मात्र होइन, अरू मन्त्रीहरूको बारेमा पनि हामी यसबारे कुरा गर्नेछौँ। एक तरिकाले भन्ने हो भने यो मन्त्रीहरूको मिनी बायोग्राफी हुनेवाला छ। तर यो मात्र होइन, हामी यस भिडियोमा कुन मन्त्रीले के कस्ता जिम्मेवारीहरू पाएका हुन्छन्, उनीहरूसँग के कस्ता शक्ति हुन्छन् र अन्तत प्रधानमन्त्रीको रूपमा बालेन शाहको के कस्तो काम कर्तव्य हुन्छ र उनीसँग कति शक्ति हुनेछ त्यस विषयमा कुरा गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहसहित 15 जना रहेका यस मन्त्रीमण्डलमा एकजना पनि उपप्रधानमन्त्री छैनन्। मन्त्रीहरूको सङ्ख्या पनि घटाइएको छ। तर के यस मन्त्रीमण्डलमा रासोपाले भनेको जस्तै सक्षम र विज्ञ मन्त्रीहरू छन् त? त्यो जान्नको लागि हामीले सुरु गर्नुपर्ने हुन्छ अर्थ मन्त्रालय र मन्त्री स्वर्णिम वाग्लेबाट। विक्रम सम्वत 2031 सालतिर गोर्खामा जन्मिएका स्वर्णिम वाग्ले कक्षा 4 देखि काठमाडौँको बुढानीलकण्ठ स्कुलमा भर्ना भएका थिए, जहाँ उनको क्लासमेट नवीन के भट्टराईसँगै तत्कालीन युवराज पारस शाहसम्म थिए। पढाइमा एकदमै अब्बल रहेका वाग्ले 2046 सालमा भएको एसएलसीमा नेपालभरिकै विद्यार्थीमध्ये सेकेन्ड हुन सफल भएका थिए। सानैदेखि नै उनलाई इकोनोमिक्समा रुचि थियो। यसकारणले गर्दा उनले एसएलसी पछि इकोनोमिक्सकै अध्ययनलाई कन्टिन्यू गरेर त्यसको केही समयपछि छात्रवृत्तिमा स्नातक तहको पढाइका लागि उनी ब्रिटेनमा रहेको लन्डन स्कुल अफ इकोनोमिक्समा पुगे। त्यहाँबाट स्नातक तहको पढाइ पुरा गरेका वाग्लेले अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट इन्टरनेसनल डेभलपमेन्टमा स्नातकोत्तर र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमै पिएचडी अर्थात् विद्यावारिधि गरेका थिए। यसपछि स्वर्णिम वाग्ले डाक्टर स्वर्णिम वाग्ले बन्न पुगे। करियरको बारेमा कुरा गर्ने हो भने वाग्ले 70को दशकको सुरुवाततिर नै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त भएका थिए। त्यसपछि 2077 सालदेखि 79 सालसम्म वाग्लेले युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम युएनडिपीको न्युयोर्क स्थित हेडक्वार्टरमा 36वटा देश हेर्ने एसिया एन्ड the पेसिफिकको प्रमुख आर्थिक सल्लाहकारको रूपमा काम गरे। यसबीचमा वाग्लेले युएनडिपीको मात्र नभएर विश्व ब्याङ्ककै सिनियर इकोनोमिस्टको रूपमा पनि काम गरेका थिए। यद्यपि यो सब अन्तर्राष्ट्रिय सफलताका बावजुद पनि स्वर्णिम वाग्ले नेपाली राजनीतिबाट टाढा रहन सकेनन्। सुरुवाती समयबाटै वाग्ले नेपाली काङ्ग्रेस नजिक थिए र पछि उनी नेपाली काङ्ग्रेसमै जोडिए। 2074 र 79 सालको इलेक्सनमा काङ्ग्रेसका लागि मेनिफेस्टो बनाउने भूमिका निर्वाह गरेका वाग्लेले केही वर्षपछि नै काङ्ग्रेसमा हुने दाजु भाउजूको राजनीतिबाट दिगदार भएर काङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरे। पार्टी प्रवेश गरेको केही महिनामै तनहुँ क्षेत्र नम्बर 1बाट उपनिर्वाचनमा भाग लिएका स्वर्णिम वाग्ले त्यसबेला नै त्यस क्षेत्रबाट विजयी भएका थिए। यसपालि 2082 सालको फागुनमा भएको इलेक्सनमा पनि वाग्ले त्यही क्षेत्रबाट 38,040 मत प्राप्त गर्दै दोस्रो पटक विजयी भएका थिए। खासगरी अर्थशास्त्रीको रूपमा अन्तर्राष्ट्रिय रूपमै काम गरेका वाग्लेले नेपालको अर्थतन्त्रलाई बलियो बनाउने धेरैले आशा गरेका छन्। तर के यो आशा पुरा होला त? वेल, त्यो त हेर्न बाँकी नै छ। तर अहिलेको लागि अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेले गर्ने काम चाहिँ के के हुन् त्यसबारे कुरा गरौँ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 र अर्थ मन्त्रालयको वेबसाइटको अनुसार अर्थ मन्त्रालयले देशको आर्थिक क्षेत्रसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूको म्यानेजमेन्ट गर्ने गर्छ। अर्थ मन्त्रालयले देशको आर्थिक अवस्थाको विश्लेषण गर्ने, त्यसबारे नीति बनाउने, बजेट निर्माण गर्ने, सार्वजनिक खर्च व्यवस्थापन गर्ने, विदेशबाट लिइने ऋण र आउने सहायता अनुदानको लागि सम्झौता गर्ने, व्यवस्थापन गर्ने, सरकारको स्वामित्वमा रहेका संस्थाहरूको सम्बन्धमा नीति बनाउनेदेखि लिएर निर्देशन दिने, भन्सार, अन्तशुल्क, भ्याट, इन्कम ट्याक्स, पासपोर्ट शुल्क, भिजा शुल्कसँगै अन्य कर र सेवा शुल्कहरूको सम्बन्धमा लक्ष्य, नीति बनाउने, कलेक्सन गर्ने र बाँडफाँड गर्नेसँगै राजस्व चुहावट नियन्त्रण गर्ने अर्थ मन्त्रालयका काम कर्तव्यहरू हुन्। अर्थ मन्त्रालयको मातहतमा नेपाल राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकायहरू पर्छन्। अर्थात् अर्थ मन्त्रालयले चाहेको खण्डमा यी विभागहरूलाई जागरुक बनाई नेपालमा रहेको कालो धनको जालोलाई तोड्न सक्छ र पुरा देशको अर्थतन्त्रलाई नै नेक्स्ट लेभलमा लान सक्छ। अब यो शक्तिशाली मन्त्रालयसँगै पाएको जिम्मेवारीलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पुरा गर्छन् कि गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ। अर्थ मन्त्रालयपछि कुरा गरौँ गृह मन्त्रालयको। कार्यकारीको रूपमा प्रधानमन्त्रीपछि सबभन्दा शक्तिशाली कुनै मन्त्रालय र मन्त्रीलाई मानिन्छ भने त्यो हो गृह मन्त्रालय र गृहमन्त्री। र बालेन शाहको क्याबिनेटमा गृहमन्त्रीको रूपमा छन् सुदन गुरुङ। 2044 सालमा जन्मिएका सुदन गुरुङको पुर्ख्यौली थलो गोर्खा हो, तर उनी भने काठमाडौँमै हुर्किए। पढाइको विषयमा कुरा गर्ने हो भने गुरुङले एसएलसी पास गरेपछि काठमाडौँको मल्टी इन्टरनेसनल कलेजमा ए लेभलको पढाइको सुरुवात गरेका थिए। मिडियामा काहीँ उनले उक्त पढाइ सकेको भनी उल्लेख गरिएको छ भने काहीँ उनी पास हुन नसकेको दाबी गरिएको छ। यद्यपि यसबारे स्पष्टता भने छैन। पढाइपछि आफ्नो प्यासनलाई फलो गर्दै डिजे बनेका गुरुङले 2012 एडीमा नै ठमेलमा ओएमजी नामको क्लब सञ्चालनमा ल्याएका थिए। यसरी नाइट लाइफ र फनमा रमाउने यस्तो व्यक्ति त्यसको केही समयपछि नै समाजसेवामा लाग्छ भन्ने कसैले सोचेका थिएनन्। तर 2072 सालको भूकम्पपछि सुदन गुरुङले राहत तथा उद्धारको काममा लाग्दै आफ्नो समाजसेवी जर्नीको सुरुवात गर्छन्। त्यसबेला नै उनले सामाजिक कामका लागि हामी नेपाल नामक संस्था नै खोलेका थिए। त्यसपछि पनि गुरुङ बाढी पहिरोसँगै कोभिडको बेला उद्धार र राहतको काममा लागेका थिए। उनले भ्रष्टाचार र अनियमितताको बारेमा पनि आवाज उठाउने गर्दथे। यसै सिलसिलामा उनी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितताको विरुद्धको अभियानमा पनि जोडिएका थिए, जहाँ उनको चिनजान हर्क साम्पाङसँग भएको थियो। यति बेलासम्म पनि खासै चर्चामा नरहेका सुदन गुरुङ भदौ 23 गते भएको जेन्जी आन्दोलनपछि एकाएक चर्चामा आए। आन्दोलनमा स्वयंसेवकको रूपमा सहभागी भएका गुरुङले पछि जेन्जीहरूको लिडरको रूपमा पनि भूमिका निभाए। यद्यपि यसबीचमा उनलाई आन्दोलन हाइज्याक गरेको, स्वतन्त्र तिब्बतको पक्षधर र बिचौलिया र बदनाम घरानासँग सम्बन्ध भएको र उनी नेपाली नै नरहेको आरोपहरू लाग्यो। तर पछि भने उनी नेपाली नै रहेको खुलासा भएको थियो। यद्यपि अरू आरोपहरूमा भने अझैसम्म पनि स्पष्टता पाइँदैन। जेन्जी आन्दोलनपछि एकाएक चर्चाको केन्द्रमा आएका सुदन गुरुङले यस बीचमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर बालेन शाह रवि लामिछानेलाई मिलाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेले र रासोपा जोइन गरी फागुन 21 गते भएको चुनावमा गोर्खा 1बाट उम्मेदवारी दिँदै 29,896 मत ल्याई विजयी पनि भए। यसपछि प्रतिनिधि सभाको सदस्य भएका गुरुङ अहिले भने बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा महत्त्वपूर्ण मन्त्रालय अर्थात् गृह मन्त्रालय सम्हालिरहेका छन्। अब गृहमन्त्रीको रूपमा सुदन गुरुङको शक्ति कति हुनेछ र उनको के कस्ता जिम्मेवारीहरू हुनेछन् त्यसबारे कुरा गरौँ। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 र गृह मन्त्रालयको वेबसाइटको अनुसार यस मन्त्रालय र मन्त्रीको मुख्य काम कर्तव्य र उद्देश्य भनेको देशमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु हो। गृह मन्त्रालयले बोर्डरको सुरक्षा, सीमा स्तम्भको सुरक्षासँगै देशभित्रको सुरक्षा, शान्ति र सुव्यवस्था सम्बन्धी नीति, कानुन, मापदण्ड बनाउने र त्यसलाई कार्यान्वयन गर्ने, मानवाधिकार र नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने जिम्मेवारी पाएको हुन्छ। यस्तै भिआइपी, महत्त्वपूर्ण स्थल र भवनसँगै अन्य महत्त्वपूर्ण वस्तुहरूको सुरक्षा गर्ने, विपद व्यवस्थापन सम्बन्धी कानुन मापदण्ड बनाउने र कार्यान्वयन गर्ने, अपराध रोकथाम तथा नियन्त्रण सम्बन्धी कानुन बनाउने, अपराध अनुसन्धानलाई प्रभावकारी बनाउने, लागु औषध नियन्त्रण गर्ने, चिट्ठा जुवा नियन्त्रण सम्बन्धी कानुन बनाउने, इन्टरपोल तथा अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनहरूसँगको सहकार्यलाई अघि बढाउने, सुपुर्दगी सम्बन्धी कानुन, सन्धि, सम्झौता र कार्यान्वयन गर्ने, हात हतियार, खरखजाना तथा विस्फोटक पदार्थको प्रयोग सम्बन्धी नीति, कानुन, मापदण्ड बनाउने र नियन्त्रण नियमन गर्ने, सार्वजनिक विषयसँग सम्बन्धित विवाद, घटनाको जाँचबुझ र अनुसन्धान, नागरिकता सम्बन्धी, राष्ट्रिय परिचय पत्र सम्बन्धी नीति कानुन बनाउने र नियमन गर्ने, साथै सार्वजनिक बिदा, उत्सव जस्ता विषयको व्यवस्थापन गर्ने गृह मन्त्रालयको काम कर्तव्यहरू रहेको छ। यस मन्त्रालयको मातहतमा राष्ट्रिय अनुसन्धान विभाग, अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जस्ता अन्य महत्त्वपूर्ण निकायहरू रहेका छन्।
यस अर्थमा पनि गृहमन्त्री सुदन गुरुङ निकै नै शक्तिशाली मन्त्री बन्न पुगेका छन्, तर उनीमाथि जिम्मेवारीहरूको चाङ पनि छ। सुरुमा त जेनजीहरूको मुद्दालाई बारम्बार उठाएका सुदन गुरुङमाथि अब भदौ 23 सँगै भदौ 24 को दोषीहरूलाई कारवाही गर्नुपर्ने र शहीद र घाइतेसँगै आम युवाहरूको मुद्दा, भ्रष्टाचार निवारण, सुशासन कायम गर्नुपर्ने जिम्मेवारी छ। यस्ता जिम्मेवारीहरूलाई पुरा गरी देशलाई शान्त र सुरक्षित बनाउन गृहमन्त्री सुदन गुरुङ सफल हुन्छन् कि हुँदैनन् त्यो हेर्न बाँकी नै छ। गृह मन्त्रालयपछि अब कुरा गरौँ अर्को महत्त्वपूर्ण मन्त्रालय परराष्ट्र मन्त्रालय र यसका मन्त्री शिशिर खनालको। 2035 सालमा जन्मिएका शिशिर खनालले अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्रमा स्नातक र अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका छन्। उनीसँग अमेरिकाका राजनीतिज्ञसँग काम गरेको अनुभव पनि छ। राजनीतिमा आउनु अघि शिशिर खनाल विभिन्न समाजसेवी अभियानमा जोडिएका थिए। 2012 एडीमा टिच फर नेपाल मार्फत खनाल शिक्षा सुधारको अभियानमा जोडिए। यसरी समाजसेवाको अभियानलाई जारी राखेका खनाल नेपाली काङ्ग्रेससँग आबद्ध हुँदा हुँदै पनि 2079 सालमा भने उनले रासोपा जोइन गरेर काठमाडौँ 6बाट चुनाव लडे। त्यस चुनावमा विजयी भइसकेपछि खनाल प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीमा नियुक्त भएका थिए। हाल फागुन 21 गते भएको निर्वाचनमा पनि काठमाडौँ क्षेत्र नम्बर 6बाट नै चुनाव लडेका खनाल 27,700 भन्दा बढी मत ल्याई विजयी भएका थिए। रासोपाका एकदमै प्रभावशाली नेता रहेका शिशिर खनाल यसपालि भने बालेन शाहको मन्त्रीमण्डलमा परराष्ट्र मन्त्रीमा नियुक्त भएका छन्। अब कुरा गरौँ परराष्ट्र मन्त्री खनालको के कस्ता काम कर्तव्य र जिम्मेवारी हुनेछन् त भन्ने बारे। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 र परराष्ट्र मन्त्रालयको वेबसाइट अनुसार मन्त्रालयको जिम्मेवारी नेपालको विदेश नीति बनाउने र कार्यान्वयन गर्ने, विदेशी देशहरूसँगको सम्बन्धलाई कायम राख्दै यसलाई अझ प्रभावकारी बनाउने, विभिन्न देश र युएनसँगै अन्य अन्तर्राष्ट्रिय अर्गनाइजेसनमा नेपाललाई रिप्रेजेन्ट गर्ने, नेपालको स्वच्छ छविलाई प्रमोट गर्ने र डेभलपमेन्ट डिप्लोमेसी अर्थात् विकासको कूटनीतिलाई अघि सार्ने, अन्तर्राष्ट्रिय स्तरको सम्बन्धमा नेगोसिएसन र सम्झौता गर्ने, विदेशमा रहेका नेपालीहरूको अधिकार, इन्ट्रेस्ट र सुरक्षामा काम गर्ने, एनआरएनहरू सम्बन्धित मामिलाहरू हेर्ने, उच्चस्तरीय भ्रमणको व्यवस्था मिलाउने रहेको छ। यस्तो जिम्मेवारी पाएका परराष्ट्र मन्त्री शिशिर खनालले अहिलेको अवस्थामा नेपालको हित हुने गरी फरेन पोलिसीलाई कसरी अगाडि लिएर जान्छन्, मिडल इस्टमा भएको युद्धले गर्दा त्यहाँ रहेका नेपालीहरूमा पैदा भएको त्रासलाई समाधान गर्नुपर्नेदेखि लिएर इन्डिया, चाइना र अमेरिकासँगको सम्बन्धलाई ब्यालेन्समा राखी रासोपाले भनेको जस्तै विकासको कूटनीति कार्यान्वयनमा ल्याउन खनाल सफल हुन्छन् कि हुँदैनन् त्यो हेर्न बाँकी नै छ। अब कुरा गरौँ शिक्षा, विज्ञान तथा प्रविधिसँगै युवा तथा खेलकुद जस्ता दुई मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाएका मन्त्री तथा नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलको बारे। 2052 सालमा काठमाडौँमै जन्मिएका 30 वर्षीय सस्मित पोखरेलको +2 सम्मको अध्ययन अमेरिकामै भएको थियो। नेपाल फर्किएपछि उनले काठमाडौँ विश्वविद्यालयबाट कानुनमा स्नातक एलएलबी र व्यवसाय व्यवस्थापनमा स्नातक बीबीएम तहको पढाइ पुरा गरेका थिए। भर्खरका युवा देखिने पोखरेल राजनीतिमा भर्खरै आएका व्यक्ति भने होइनन्। उनको राजनीतिक यात्रा विवेकशील अभियानबाटै सुरु भइसकेको थियो। विवेकशील साझा पार्टीको राजनीतिमा सक्रिय रहेका पोखरेल त्यसबेला बालेन मेयरका लागि चुनाव लड्दै गर्दा उनलाई जिताउनको लागि खटिएका थिए। बालेन मेयर भएपछि सस्मित पोखरेल पनि काठमाडौँ महानगरमै रहेर बालेनलाई खास गरी शिक्षा क्षेत्रमा ठुलै सहयोग गरेका थिए। बालेन रासोपामा जोडिएपछि पोखरेल पनि रासोपामा जोडिई काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनावमा होमिएका थिए, जहाँ उनले काङ्ग्रेस र एमालेका ठूला नेताहरूलाई हराउँदै 30,737 मत ल्याई चुनाव जितेका थिए। हाल प्रधानमन्त्री बालेन शाह र रासोपाले पोखरेललाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिएका छन्, जसमध्ये पहिलो शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको सन्दर्भमा कुरा गरिने हो भने यहाँ शिक्षा मन्त्री सस्मित पोखरेलले देशको सम्पूर्ण शिक्षा, विश्वविद्यालय, शिक्षकहरूको छात्रवृत्तिको सम्बन्धमा नीति, कानुन, मापदण्ड बनाई नियमन गर्ने, विदेशी विश्वविद्यालयसँग विभिन्न विषयहरूमा समन्वय गर्ने, साइन्स र टेक्नोलोजीको सम्बन्धमा विज्ञान, वैज्ञानिक, अन्तरिक्ष विज्ञान र टेक्नोलोजी जस्ता विषयको अध्ययन, अनुसन्धान, आविष्कार, प्रमोसन र विकासमा सहयोग गर्दै नीति, नियम, मापदण्ड बनाउने, पारमाणविक technology, radio active material, chemical, आणविक ऊर्जा सम्बन्धी नीति कानुन मापदण्ड बनाउने, व्यवस्थापन र कार्यान्वयन गर्ने जस्ता काम र कर्तव्यहरू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको रहेको छ। यस मन्त्रालय अन्तर्गत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान, राष्ट्रिय परीक्षा बोर्ड, जनक शिक्षा सामग्री जस्ता निकायहरू पर्दछन्। अर्कोतर्फ शिक्षा मन्त्री सस्मित पोखरेलले नै सम्हालेको युवा तथा खेलकुद मन्त्रालयले युवा, खेलकुद र स्काउट सम्बन्धी नीति कानुन र मापदण्ड बनाउने, राष्ट्रिय स्तरका खेलकुद सङ्घ संस्थासँग समन्वय गर्ने र उनीहरूको नियमन गर्ने, देशमा र अन्तर्राष्ट्रिय स्तरमा खेलकुद कम्पिटिसनको आयोजना गर्ने, सहभागी हुने र यस क्षेत्रलाई विकास र प्रमोट गर्ने जस्ता जिम्मेवारीहरू पूरा गर्नुपर्ने हुन्छ। यस मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट जस्ता निकायहरू रहेका छन्। हालको अवस्थामा क्रिकेटमा निकै नै राम्रो प्रगतिहरू भएका कारण यसलाई अझ प्रमोट गर्नुपर्ने, अर्कोतर्फ फुटबलमा जुन निराशा छाइरहेको छ त्यसलाई तोड्नुपर्ने अनि यी दुईलाई मात्र नभएर सम्पूर्ण खेलकुद गतिविधिलाई नै प्रमोट गर्नुपर्ने र अर्कोतर्फ नेपालको शिक्षा क्षेत्रमा व्यापक सुधार गर्नुपर्ने र नेपाललाई शिक्षित बनाउनु पर्ने जिम्मेवारी मन्त्री सस्मित पोखरेलको काँधमा छ। यद्यपि पोखरेलले आफ्नो जिम्मेवारी पूरा गर्छन् वा गर्दैनन् त्यो भने भविष्यले नै बताउनेवाला छ। अब कुरा गरौँ प्रधानमन्त्री बालेन शाहसँगै पढेका र अहिलेको अवस्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय गरी दुईवटा मन्त्रालय सम्हालिरहेका मन्त्री सुनिल लम्सालको बारेमा। 2047 सालमा जन्मिएका रूपन्देहीका सुनिल लम्सालले लुम्बिनी इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङको पढाइको सुरुवात गरेका थिए। पछि बालेनसँगै बेङ्गलुरुमा नीति मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर पोस्ट ग्रेजुएसन गरेका लम्साल अहिले पनि काठमाडौँ विश्वविद्यालयमा ठोस फोहोर व्यवस्थापनको विषयमा विद्यावारिधि PhD गर्दैछन्। राष्ट्रिय गौरवका आयोजनाहरूमा इन्जिनियरको रूपमा काम गरेर अनुभव बटुलेका लम्सालले पछि आफ्नै मित्र बालेन काठमाडौँको मेयर भइसकेपछि काठमाडौँ महानगरपालिकामा पूर्वाधार सल्लाहकारको रूपमा काम गरेका थिए। उनको राजनीतिक यात्राको विषयमा कुरा गर्ने हो भने विद्यार्थी समयमा एमाले निकटको विद्यार्थी सङ्गठन अनेरा सोभियुबाट राजनीतिमा लागेका लम्साल त्यसबेला कलेजको सोभियु सभापतिमा निर्वाचितसम्म भएका थिए। केही महिना अघि भने उनले बालेनसँगै रासोपा प्रवेश गरेका थिए। फागुन 21मा भएको इलेक्सनमा रूपन्देही क्षेत्र नम्बर 1बाट 54,845 मत ल्याई विजयी भएका सुनिल लम्साललाई अहिलेको बालेन क्याबिनेटमा दुईवटा मन्त्रालयको जिम्मेवारी दिइएको छ, जसमध्ये पहिलो मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बारेमा कुरा गर्ने हो भने यस मन्त्रालयमा रहेर मन्त्री सुनिल लम्सालले पुरै देशभरिकै यातायात व्यवस्थालाई विकसित गर्नका लागि ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर, नेसनल हाइवेसँगै अन्य रोड, पुल, राष्ट्रियसँगै अन्तर्देशीय रेल सेवा, रेलमार्ग विस्तार, मेट्रो, केबल कार, जलमार्ग, रेल र सार्वजनिक यातायात सम्बन्धी रुट र भाडा, ओभरअलमा सवारी साधनहरू सम्बन्धी, सडक सुरक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना बनाउने, कार्यान्वयन र नियमन गर्ने सँगै विभिन्न आयोजनाहरूको विकास गर्ने जिम्मेवारीहरू रहेका छन्। यस मन्त्रालय अन्तर्गत सडक विभाग, यातायात व्यवस्था विभाग, रेल विभाग, नेपाल पानी जहाज कार्यालय जस्ता विभागहरू पर्छन्। यस्तै मन्त्री सुनिल लम्सालको नेतृत्वमा रहेको अर्को सहरी विकास मन्त्रालय पनि निर्माणको कामसँगै सम्बन्धित रहेको छ। यस मन्त्रालयले सहर, बस्ती, घर जस्ता विषयमा सहर र बस्तीहरूलाई व्यवस्थित बनाउने, गरिब नागरिकको आवास वा भनौँ घरको सम्बन्धमा, सरकारका ठुला ठुला भवनहरूको सम्बन्धमा, ठुला ठुला सहरी इन्फ्रास्ट्रक्चरहरूको सम्बन्धमा र राष्ट्रिय स्तरको पार्क, मनोरञ्जन स्थल सम्बन्धी नीति कानुन मापदण्ड बनाउने, नियमन गर्ने र निर्माण तथा मर्मत सम्भार गर्ने जस्ता जिम्मेवारीहरू पाएको हुन्छ। यसरी भौतिक पूर्वाधार तथा सहरी विकास गरी दुईवटा मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री सुनिल लम्सालले यी दुवै मन्त्रालयबाट देशभरिकै यातायात पूर्वाधार र सहर व्यवस्थापनको जिम्मा पाएका छन्। स्ट्रक्चरल इन्जिनियरसम्म रहिसकेका र काठमाडौँ महानगरमा पूर्वाधार सल्लाहकारको रूपमा अनुभव कमाइसकेका सँगै फोहोर व्यवस्थापन सम्बन्धी PhD गरिरहेका सुनिल लम्सालले यी मन्त्रालयहरूमा रहेर डेलिभरी गर्ने छन् भन्ने धेरैको विश्वास छ। यद्यपि आफ्नो कार्यकालमा उनले के कस्ता कामहरू गर्छन् र कतिमा सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ।
अब कुरा गरौँ देशको अर्थतन्त्रलाई नै नेक्स्ट लेभलमा लैजान सक्ने अर्को मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र यसका मन्त्री विराज भक्त श्रेष्ठको। 2038 सालमा जन्मिएका विराज भक्त श्रेष्ठले बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर स्नातक तहको पढाइ पुरा गरेका छन्। पढाइपछि होटल म्यानेजमेन्ट सम्बन्धी कामहरू सुरु गरेका श्रेष्ठको राजनीतिक पृष्ठभूमिको बारेमा कुरा गर्ने हो भने जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी उनका ससुरा समेत हुन्, तर उनको र उनको ससुराको राजनीति भने फरक थियो। 2072 सालको महाभूकम्पपछि समाजसेवामा सक्रिय भई सम्पदा संरक्षणमा आवाज उठाएका श्रेष्ठ उज्जवल थापा नेतृत्वको विवेकशील अभियानमा जोडिएका थिए। उनी 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेशसभा सदस्यको रूपमा चुनिएका थिए। त्यस समयक्रममा उनले पार्टी सङ्गठनलाई मजबुत बनाउने प्रयासहरू पनि गरे, तर पछि उक्त पार्टीमा उनको र अरू नेताको मतभेद भएपछि उनले उक्त पार्टीबाट राजीनामा दिएका थिए। 2079को प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बन्ने तयारी गरेका श्रेष्ठले पछि भने त्यसबेला भर्खरै सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरी चुनाव लडेका थिए। तत्कालीन अवस्थामा काठमाडौँ 8बाट चुनाव जितेका श्रेष्ठ पछि प्रचण्ड प्रधानमन्त्री हुँदा युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका थिए। लगभग 5 महिना खेलकुद मन्त्रीको रूपमा रहेर काम गरेर राम्रै चर्चा कमाएका श्रेष्ठ यसपालि फागुन 21 गते भएको इलेक्सनमा पनि काठमाडौँ क्षेत्र नम्बर 8बाटै 24,592 मत ल्याएर विजयी भएका थिए। हाल बालेन शाह नेतृत्वको क्याबिनेटमा श्रेष्ठले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। श्रेष्ठले नेतृत्व गरेको यस मन्त्रालयले वाटर रिसोर्सेस, एनर्जी र यसका इन्फ्रास्ट्रक्चरको सम्बन्धमा, ठूला नदीहरूको बहावसँगै कृषिका लागि चाहिने सिँचाइको सम्बन्धमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तार तथा व्यापार, hydro power, electricity service, renewable र अल्टरनेटिभ एनर्जीको सम्बन्धमा नीति कानुन मापदण्ड बनाउने, नियमन अनुगमन गर्ने, यी क्षेत्रहरूलाई विकास गर्ने सँगै जलवायु, मौसम तथा बाढी पूर्वानुमानको सँगै हिमनदी तथा हिमतालको सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने र सूचना आदान प्रदान गर्ने जिम्मेवारीहरू रहेका हुन्छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरण, विद्युत विकास विभाग, जल तथा मौसम विज्ञान विभाग, जलस्रोत तथा सिँचाइ विभाग जस्ता निकायहरू पर्दछन्। देशभरिको जलस्रोत र ऊर्जालाई विकास गरी देशलाई आत्मनिर्भर बनाउने मात्र होइन कि अहिले भइरहेको अन्तर्राष्ट्रिय ऊर्जा व्यापारलाई ठुलै रूपमा बढाई ठुलै रकम आम्दानी गर्न सकिने र देशलाई पेट्रोलियम पदार्थको निर्भरताबाट मुक्त गरी इलेक्ट्रिसिटीमय बनाउन यो मन्त्रालयले नै भूमिका खेल्ने भएका कारण यस जिम्मेवारीलाई मन्त्री विराज भक्त श्रेष्ठले कसरी लिएर जान्छन् यसमा धेरैको चासो रहनेछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाएका व्यक्ति हुन् खड्गराज पौडेल, जसलाई गणेश पौडेल भनेर पनि चिन्ने गरिन्छ। 2036 सालतिर पोखरामा जन्मिएका पौडेलले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातक ग्रेजुएसन र पोखरा विश्वविद्यालयबाट एमबिए तहको पढाइ पुरा गरेका छन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने उनी लेखक तथा साहित्यकार पनि हुन्। उनले विश्वप्रसिद्ध उपन्यासलाई नेपालीमा अनुवाद गर्ने र किताब लेख्ने जस्ता कामहरू गरेका छन्। सँगै उनी शिक्षक र सामाजिक अभियन्ता पनि हुन्। उनको राजनीतिक पृष्ठभूमिको बारेमा कुरा गर्ने हो भने 2079 सालमै पोखरा महानगरपालिकाको मेयर पदमा लौरो चुनाव चिन्ह लिएर उठेका उनले त्यसबेला हार बेहोर्नु परेको थियो। पछि बाबुराम भट्टराईको पार्टी जोइन गरेका उनले यस समयक्रममै बालेनसँग पनि राम्रो सम्बन्ध बनाएका थिए। पछि उनले राष्ट्रिय स्वतन्त्र पार्टी नै जोइन गरिसकेपछि कास्की 1बाट चुनाव लड्नका लागि टिकट पाएका थिए, जहाँबाट उनले 39,883 मत प्राप्त गर्दै जित हासिल गरेका थिए। हाल बालेनको मन्त्रीमण्डलमा मन्त्री बनेका खड्गराज पौडेल नेतृत्वको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विषयमा कुरा गर्ने हो भने यस मन्त्रालयले नेपालको भाषा, धर्म, संस्कृति, ऐतिहासिक महत्त्वका वस्तु संरक्षण गर्नेदेखि लिएर नेपालको पुरै हवाई क्षेत्रको जस्तै कि एयरलाइन्स कम्पनीलाई सञ्चालन अनुमति दिने, दुर्घटना सम्बन्धी जाँचबुझ गर्ने, अन्तर्राष्ट्रिय अन्य एयरपोर्टहरूको सञ्चालन गर्ने, पर्यटन क्षेत्रको विकास र प्रमोट गर्ने र यी तिनै क्षेत्र संस्कृति, पर्यटन र नागरिक उड्डयनको सम्बन्धमा नियम कानुन मापदण्ड बनाउने र नियमन गर्ने जिम्मेवारीहरू रहेका छन्। यस मन्त्रालय अन्तर्गत भाषा आयोग, नेपाल प्रज्ञा प्रतिष्ठान, पशुपति क्षेत्र विकास कोष, पुरातत्व विभाग, नागरिक उड्डयन प्राधिकरण, नेपाल एयरलाइन्स, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, पर्यटन विभाग जस्ता अन्य विभागहरू पर्दछन्। नेपालको संस्कृति जोगाइराख्नु र यसलाई प्रमोट गर्नुसँगै पर्यटन क्षेत्रमा व्यापक सुधार गरी अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्नु र नेपालको हवाई क्षेत्रलाई एकदम नै सुरक्षित बनाई युरोपियन युनियनको कालो सूचीबाट हटाउनु यस मन्त्रालय र यसका मन्त्री खड्गराज पौडेलको मुख्य जिम्मेवारी रहनेछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगै खानेपानी मन्त्रालय गरी दुईवटा मन्त्रालयको जिम्मेवारी पाएकी मन्त्री हुन् निशा मेहता। 2044 सालमा इनरुवामा जन्मिएकी निशा मेहताले इन्डियाको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर पोस्ट ग्रेजुएट तहको पढाइ सकेर विराटनगर स्थित विराट टिचिङ हस्पिटलमा काम गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदादेखि नै यस पार्टीसँग आबद्ध भएकी मेहता त्यतिखेर नै समानुपातिक सूचीमा परेकी थिइन्, तर त्यसबेला उनी सांसद हुन भने सकिनन्। यद्यपि यसपालि भने उनी मधेसी क्लस्टरबाट समानुपातिक सांसद बनेकी थिइन्। हाल उनलाई बालेन क्याबिनेटमा दुईवटा मन्त्रालय सम्हाल्ने जिम्मेवारी दिइएको छ, जसमध्ये पहिलो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सन्दर्भमा कुरा गर्ने हो भने नर्सिङमा स्नातकोत्तर तहसम्मको पढाइ गरेकी मन्त्री निशा मेहताले यस मन्त्रालयमा रहेर नेपालको समग्र स्वास्थ्य क्षेत्रमा सुधार गर्नका लागि स्वास्थ्य जनसङ्ख्या सम्बन्धी नीति नियम प्लान कार्यान्वयनमा ल्याउने, आयुर्वेद सम्बन्धी अध्ययन अनुसन्धान गर्ने र यसलाई प्रमोट गर्ने, औषधिको सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने, उत्पादन गुणस्तर चेक जाँच, प्राइस कन्ट्रोल, औषधिको डिस्ट्रिब्युसन हेर्ने र लागु औषधसँगै खराब औषधिलाई नियन्त्रण गरी रोक्ने, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित एनजिओहरूको विषयमा हेर्ने र समग्र देशको स्वास्थ्य क्षेत्रलाई सुधार गरी नागरिकले राज्यबाट पाउनुपर्ने बेसिक स्वास्थ्य सेवामा सुधार गर्ने, सरकारी हस्पिटलहरूमा सुधार गर्ने जस्ता काम कर्तव्यहरू गर्नुपर्नेछ। अर्कोतर्फ मन्त्री निशा मेहताले खानेपानी मन्त्रीको रूपमा समग्र देशकै खानेपानी तथा ढल व्यवस्थापन, सरसफाई सम्बन्धी नीति कानुन मापदण्ड बनाउने, यस क्षेत्र सम्बन्धित आयोजनाहरूको पहिचान गरी निर्माण विकासको काम गर्ने जस्ता जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। पैसाको अभावले कुनै पनि नागरिकले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्ने बताएको रासोपाले मन्त्री निशा मेहताको नेतृत्वमा यस बाचालाई पुरा गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी नै छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा सञ्चार तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका मन्त्री हुन् डाक्टर विक्रम तिमल्सिना। 2039 सालतिर नुवाकोटमा जन्मिएका तिमल्सिनाले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा स्नातकोत्तर, क्विन्सल्यान्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातकोत्तर, अस्ट्रेलियाकै ग्रिफिथ विश्वविद्यालयबाट School of Government and International रिलेसनमा विद्यावारिधि वा भनौँ PhD गरेका छन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने मन्त्री तिमल्सिनाले एक दशक अघि नै रेडियो सगरमाथाको कार्यक्रम प्रोड्युसर तथा प्रेजेन्टरको रूपमा काम गरेका थिए भने पछि अस्ट्रेलियामा गइसकेपछि पनि उनले त्यहाँबाटै सञ्चालित नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक र southasia.com.eu को सम्पादकीय सल्लाहकारको रूपमा भूमिका निभाएका थिए। यति मात्र होइन, नेपाल आइसकेपछि राष्ट्रिय सशस्त्र प्रहरी बल एकाडेमीमा शिक्षकको रूपमा काम गरेका उनी एसियन इन्स्टिट्युट फर एडभान्स रिसर्चको अध्यक्ष पनि हुन्। साथै उनी लेखक र गजलकार पनि हुन्। उनको गजल सङ्ग्रह अलिअलि चोट देऊ प्रकाशित छ। विक्रम तिमल्सिनाको राजनीतिक करियरको बारेमा कुरा गर्ने हो भने उनले अस्ट्रेलियाबाट फर्किसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेका थिए। फागुन 21 गते भएको निर्वाचनमा उनले नुवाकोट 1बाट उम्मेदवारी दिएका थिए, जहाँ उनले 22,609 मत ल्याई काङ्ग्रेसका ठुलै नेता प्रकाश शरण महतलाई पराजित गर्दै चुनाव जितेका थिए। PhD गरिसकेका र सञ्चार क्षेत्रमा पहिलादेखि नै लागि परेका डाक्टर विक्रम तिमल्सिनाले अहिलेको मन्त्रीमण्डलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस मन्त्रालयमा रहेर मन्त्री तिमल्सिनाले रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन मिडिया, विज्ञापन र सोसल मिडियाको सम्बन्धमा टेलिकम र टेलिकम कम्पनीहरूको सम्बन्धमा, चलचित्र र सिनेमा हलको सम्बन्धमा, साइबर सुरक्षाको सम्बन्धमा नीति कानुन र मापदण्ड बनाउने र नियमन गर्ने जिम्मेवारीहरू सम्हाल्नुपर्नेछ। यस मन्त्रालय अन्तर्गत नागरिकता पासपोर्ट छाप्ने सुरक्षण मुद्रण केन्द्र, प्रेस काउन्सिल, नेपाल दूरसञ्चार प्राधिकरण र चलचित्र विकास बोर्ड रहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गरी दुईवटा मन्त्रालय पाएकी मन्त्री हुन् प्रतिभा रावल। कञ्चनपुरमा जन्मिएकी रावलको बुबाको 5 वर्षमै निधन भएपछि उनलाई आमा माया रावलले निकै नै सङ्घर्ष गरेर हुर्काउनु भएको थियो। स्नातक तहसम्मको अध्ययन नेपालमै सकेर रावलले स्नातकोत्तर तहको पढाइ भने इन्डियाको चेन्नईबाट पुरा गरेकी थिइन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने उनले साउथ एसिया चेक, रिपब्लिका र ग्यालेक्सी 4Kमा पत्रकारको भूमिका निर्वाह गरिन्। ग्यालेक्सी 4Kमै काम गर्दा तत्कालीन म्यानेजिङ डाइरेक्टर रवि लामिछानेसँग राम्रो चिनजान बनाएकी उनले लामिछाने गृहमन्त्री हुँदा गृहमन्त्रीको प्रमुख स्वकीय सचिवको रूपमा पनि काम गरेकी थिइन्। यसपालि भने 32 वर्षीय प्रतिभा रावल महिला क्लस्टरबाट समानुपातिक सांसद हुँदै दुईवटा मन्त्रालयको मन्त्री बन्न सफल भएकी छिन्, जसमध्ये एक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रहेर रावलले अन्तर्राष्ट्रिय सीमाको नक्साङ्कन, सीमा स्तम्भहरूको रेखदेख, निर्माण, मर्मत सम्भार, प्राइभेटको, गुठीको, सरकारको जग्गाको सम्बन्धमा, भूमिहीन सुकुम्बासीको सम्बन्धमा, पुरै देशको भूमि नीति, भू उपयोग नीति, भूमि सुधारको सम्बन्धमा, पुरै देशको सहकारीहरूको सुधारको सम्बन्धमा र गरिबी निवारणको सम्बन्धमा विभिन्न योजनाहरू ल्याउनेदेखि लिएर नियम कानुन नीति मापदण्ड बनाउने, कार्यान्वयनमा लाने र सरकारी जग्गाको संरक्षण गर्ने जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। अर्कोतर्फ उनले सम्हाल्ने अर्को मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्थानीय प्रदेश र केन्द्र सरकार बीचको सम्पर्क र समन्वयको सम्बन्धमा काम गर्ने, सरकारी कर्मचारीहरूको योग्यता, सेवा, तलब, बढुवा, पेन्सनको सम्बन्धमा नीति कानुन मापदण्ड बनाउने र त्यसलाई कार्यान्वयन गर्ने काम कर्तव्यहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको क्याबिनेटमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाएकी छिन् मन्त्री सोभिता गौतमले। 2052 सालमा दोलखामा जन्मिएकी गौतमले कानुनमा स्नातकोत्तर पोस्ट ग्रेजुएसन गरेकी छिन्। एसोसिएसन अफ युथ अर्गनाइजेसन्स नेपालमा रहेर काम गरेकी उनले अधिवक्ताको रूपमा सँगै टेलिभिजनमा पनि काम गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि नै यसमा आबद्ध भएकी गौतमले 2079 सालको निर्वाचनमा काठमाडौँ 2बाट चुनाव जितेकी थिइन्। तत्कालीन अवस्थामा सबैभन्दा कान्छो प्रत्यक्ष निर्वाचित सांसद रहेकी उनले पछि Young World Politician of the इयरको award पनि हासिल गरेकी थिइन्। यसपालिको चुनावमा चितवन क्षेत्र नम्बर 3बाट रेणु दाहाललाई पराजित गर्दै 59,277 मत ल्याएकी गौतम विजयी भएकी थिइन्। हाल उनले सम्हाल्ने मन्त्रालय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको र मन्त्री गौतमको जिम्मेवारीको बारेमा कुरा गर्ने हो भने यस मन्त्रालयमा रहेर गौतमले सङ्घीय विधेयक, अध्यादेश, नियम, आदेश तथा नेपाल सरकारबाट जारी हुने निर्देशिका कार्यविधि तयार गर्ने, संसदमा विधेयक प्रस्तुत गर्ने र त्यसबारे के भएको छ ट्र्याकिङ गर्ने, नेपाल सरकारवादी हुने मुद्दाहरू हेर्ने, कानुन निर्माण गर्ने, सन्धि सम्झौतामा कानुनी मामिला हेर्ने र सम्पूर्ण न्यायालय क्षेत्रलाई मन्त्रीको रूपमा निष्पक्ष भई सुधार गर्ने जस्ता जिम्मेवारीहरू पुरा गर्नुपर्नेछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्रालय गरी दुईवटा मन्त्रालय सम्हाल्ने अर्की मन्त्री हुन् गीता चौधरी। कञ्चनपुरको सामान्य कृषक परिवारमा जन्मिएकी गीता चौधरीले आफ्नो बाल्यकाल अभावमै बिताउनु परेको थियो। यहाँसम्म कि पछि उच्च शिक्षा हासिल गर्नका लागि उनले ऋणसम्म लिएकी थिइन्। अनेक सङ्घर्ष गर्दै पढाइलाई जारी राखेकी चौधरीले कानुनमा स्नातकोत्तर तहसम्मको पढाइ पुरा गरेकी छिन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने उनी पेसाले अधिवक्ता हुन्। कानुन व्यवसायमा लागेकी उनले यसबाट आम्दानी मात्र नभएर समाजसेवा पनि गर्ने गरेकी छिन्। चौधरीले कञ्चनपुर र आसपासका क्षेत्रका 150 भन्दा बढी गरिब, दलित तथा सीमान्तकृत नागरिकलाई निशुल्क कानुनी सहायता प्रदान गरेकी छिन्। उनको राजनीतिक पृष्ठभूमिको बारेमा कुरा गर्ने हो भने सानैदेखि नै राजनीतिमा चासो राखेकी उनी सुरुमा एमाले निकट विद्यार्थी सङ्गठनमा आबद्ध थिइन्। पछि नागरिक उन्मुक्ति पार्टी हुँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेकी थिइन्। फागुन 21 गतेको निर्वाचनपछि 33 वर्षकै उमेरमा समानुपातिकबाट सांसद बन्न सफल भएकी गीता चौधरीले अहिले बालेन क्याबिनेटमा दुईवटा मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाएकी छन्। जसमध्ये पहिलो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बारेमा कुरा गर्ने हो भने यहाँ रहेर मन्त्री चौधरीले कृषि, मल, खाद्य सुरक्षा, पशुपन्छीजन्य औषधि र दानाको सम्बन्धमा नीति कानुन मापदण्ड ल्याउने र नियमन गर्ने, गुणस्तर चेक जाँच गरी कृषि क्षेत्रलाई विकास गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ। अर्कोतर्फ मन्त्री गीता चौधरीले सम्हाल्ने वन तथा वातावरण मन्त्रालयको राष्ट्रिय वन सम्बन्धी, वन्यजन्तु र चराचुरुङ्गी सम्बन्धी, राष्ट्रिय निकुञ्ज सम्बन्धी, चिडियाखाना सम्बन्धी, नदी पोखरी सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी नीति कानुन मापदण्ड बनाउने र नियमन गर्ने जिम्मेवारीहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हाल्ने जिम्मेवारी पाएका मन्त्री हुन् दीपक कुमार शाह। 2047 सालमा महोत्तरीमा जन्मिएका शाहले त्रिवी शिक्षण अस्पतालबाट जनस्वास्थ्य विषयमा स्नातकोत्तरसम्मको, नेपाल ल क्याम्पसबाट कानुनको अध्ययन, बेलायतको लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ फाइनेन्सिङ र हेल्थ इकोनोमिक्समा अध्ययनसँगै उनले London School of Hygiene and Tropical मेडिसिनबाट पीएचडीको लागि अध्ययन गरिरहेका छन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने उनले बेलायतको स्वास्थ्य मन्त्रालयमा पोलिसी एडभाइजरको रूपमा र विश्व स्वास्थ्य सङ्गठनसँगै अन्य सङ्घ संस्थामा समेत काम गरेका थिए। नेपाल फर्किएपछि शिक्षण अस्पतालमा काम गरेका उनीमाथि आरोप पनि छ। उकेरामा उपेन्द्र खड्काद्वारा लेखिएको आर्टिकल अनुसार 2073 सालमै दीपक शाह एमबिबिएस परीक्षा पास गराइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका थिए। यद्यपि यस आरोपमा आफूले सफाई पाएको हो कि होइन भन्ने विषयमा मन्त्री दीपक कुमार शाहले खुलाएका छैनन्। अब उनको राजनीतिक पृष्ठभूमिको बारेमा कुरा गर्ने हो भने उनले आफ्नो राजनीतिक यात्राको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीबाटै गरेका थिए। फागुन 21 गते भएको इलेक्सनमा महोत्तरी 2बाट उम्मेदवारी दिएका उनले 32,722 मत ल्याएर चुनाव जितेका थिए। हाल उनलाई प्रधानमन्त्री बालेन शाह र रासोपाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएका छन्। यस मन्त्रालयमा रहेर मन्त्री दीपक कुमार शाहले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउनेदेखि लिएर नेपालमै रोजगारीको सिर्जना गर्ने, रोजगारीका लागि सिपयुक्त जनशक्तिको विकास गर्ने र यी दुवै क्षेत्रको सम्बन्धमा नीति कानुन मापदण्ड बनाउने र नियमन गर्ने जिम्मेवारीहरू पूरा गर्नुपर्ने हुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हालेका मन्त्री शाहले नेपालमै व्यापक रूपमा रोजगारी सिर्जना गरेर विदेश जानुपर्ने बाध्यतालाई कम गर्न सके उनको कार्यकाल सफल हुनेछ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हाल्ने मन्त्री हुन् सीता वादी। उनी वादी समुदायमा मन्त्री हुने पहिलो हुन्। 2052 सालमा सुर्खेतको वीरेन्द्रनगरमा जन्मिएकी सीता वादीको परिवार खोला किनारमा बालुवा जम्मा पारी बेचेर गुजारा चलाउँथ्यो, जहाँ सीता वादीले पनि बालुवा चालेरै आफ्नो बाल्यकाल बिताइन्। छुवाछुत र चरम गरिबीबाट पीडित सीता वादीले पढ्नको लागि निकै नै सङ्घर्ष गर्नु पर्यो। उनले 12 वर्षको हुँदाखेरि एक गैर सरकारी संस्थाको सहयोगमा पढ्नको लागि काठमाडौँ आउने मौका पाएकी थिइन्। त्यही संस्थामै काम गर्दै पढाइ गरेकी उनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्म गरेकी छिन्। उनको करियरको बारेमा कुरा गर्ने हो भने बुढानीलकण्ठमा उनले हस्तकला व्यवसाय सञ्चालन गरेकी छन्। कुनै बेला आफूलाई उद्धार गरेको जसरी नै उनले पनि आफ्नो समुदायका केही बालबालिकालाई पढाउँदै आएकी छन्। साथै उनले सामाजिक अभियन्ताका रूपमा महिला अधिकारको विषयमा पनि काम गर्दै आइरहेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई समानुपातिकतर्फ दलित कोटाबाट सांसद बनाएको थियो र अहिले भने उनले बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। यस मन्त्रालयमा रहेर मन्त्री सीता वादीले महिला हक एवं सशक्तिकरण, बालबालिका उद्धार, वृद्धाश्रम सम्बन्धी, महिला हिंसा, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण सम्बन्धी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएको व्यक्ति सम्बन्धी, एनजिओ सम्बन्धी नीति कानुन मापदण्ड बनाउने, नियमन र अनुगमन गर्ने जिम्मेवारी पूरा गर्नुपर्नेछ। अब अन्तिममा कुरा गरौँ वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगै रक्षा मन्त्रालय पनि सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको।
पेसाले इन्जिनियर र प्यासनले ऱ्यापर रहेका प्रधानमन्त्री बालेन शाहले इन्डियाको विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका थिए भने अहिले उनी काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न नेवा सम्पदा संरचनाको संरक्षणको सम्बन्धमा विद्यावारिधि PhD गर्ने प्रक्रियामा छन्। खैर, योभन्दा अगाडि नै प्रधानमन्त्री बालेन शाहको जीवनीको बारेमा तपाईले यो भिडियो हेरिसक्नु भएको नै होला। सो यस कारणले गर्दा हामी यहाँ त्यसबारे चर्चा गर्ने छैनौँ। हामी यहाँ प्रधानमन्त्री बालेन शाहले सम्हालेका मन्त्रालय र प्रधानमन्त्रीको काम कर्तव्यको बारेमा कुरा गर्नेछौँ। सबभन्दा पहिला कुरा गरौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको। यस मन्त्रालयले उद्योग र उद्योग दर्ता सञ्चालन, अनुमति खारेजी सम्बन्धी, अन्तर्राष्ट्रिय व्यापार सम्झौता सम्बन्धी, विदेशी लगानी, प्रविधि हस्तान्तरण, पेटेन्ट, डिजाइन, ट्रेडमार्क सम्बन्धी, नापतोल तथा गुणस्तर सम्बन्धी, खनिज सम्बन्धी नीति कानुन मापदण्ड बनाउने र नियमन गर्ने काम कर्तव्य र जिम्मेवारी पाएको हुन्छ। अर्कोतर्फ रक्षा मन्त्रालयले सीमा क्षेत्र र राष्ट्रिय सुरक्षा सम्बन्धी, नेपाली सेना गठन तथा परिचालन सम्बन्धी, सैनिक ब्यारेक तथा कार्यालय व्यवस्थापन सम्बन्धी, बन्दुक बम जस्ता वेपनहरूको उत्पादन वा खरिद र प्रयोग सम्बन्धी नीति कानुन मापदण्ड बनाउने र नियन्त्रण र नियमन गर्ने जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। नेपाली सेना र नेपाल सरकारबीच पुलको रूपमा काम गर्ने यस मन्त्रालयले सेना सम्बन्धी सरकारबाट हुने लगभग सबै काम कर्तव्यहरूको जिम्मेवारी पाएको हुन्छ। यो त भयो सबै मन्त्रालयहरूको कुरा। अब कुरा गरौँ खुद प्रधानमन्त्रीको काम कर्तव्य जिम्मेवारी र प्रधानमन्त्रीको शक्ति कति हुन्छ भन्ने बारेमा। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074ले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विभिन्न 48वटा अधिकार प्रदान गरेको छ, जुन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। प्रधानमन्त्रीले हामीले माथि उल्लेख गरेका सबै मन्त्रालयहरूले गर्ने कामको मोनिटर गर्ने र यी मन्त्रालय र यसका मन्त्रीहरूलाई जिम्मेवार बनाई प्रभावकारी रूपमा काम गराउने जिम्मेवारी हुन्छ। प्रधानमन्त्री सफल हुन्छन् वा हुँदैनन् भन्ने कुराको निर्धारण मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशनलाई टेर्छन् वा टेर्दैनन्, उनीहरूले क्षमता अनुसार प्रभावकारी रूपमा काम गर्छन् वा गर्दैनन्, त्यसले नै गर्ने गर्छ। अर्कोतर्फ मन्त्रीहरू मन्त्रीमण्डलमा कतिसम्म टिकिरहन्छन् भन्ने कुराको निर्धारण प्रधानमन्त्रीले गर्ने गर्छन्। मन्त्री नियुक्ति गर्ने अथवा खारेज गर्ने शक्ति प्रधानमन्त्रीसँग हुन्छ। प्रधानमन्त्रीसँग धेरै प्रकारका शक्तिहरू हुने गर्छन्। भ्रष्टाचारकै विषयमा कुरा गर्ने हो भने पूर्व सचिव शारदा प्रसाद त्रितालका अनुसार प्रधानमन्त्रीले चाहेमा झन्डै 70% भ्रष्टाचार रोक्न सक्छन्। यो त प्रत्यक्षको कुरा भयो। अप्रत्यक्ष रूपमा सबै मन्त्रालयहरूमा आफ्नै पकड रहने प्रधानमन्त्रीले चाहेको खण्डमा देशमा भएको भ्रष्टाचारलाई जरैबाट उखाल्न सक्छ। यसबाहेक प्रधानमन्त्री 51वटा निकाय जस्तै कि त्रिभुवन विश्वविद्यालयसँगै अन्य विश्वविद्यालय, संवैधानिक परिषद, राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय विकास परिषद, लगानी बोर्ड, पशुपति क्षेत्र विकास कोषको प्रमुख पनि हुन्। समग्रमा भन्नुपर्दा नेपालको सर्वोच्च पदमा राष्ट्रपति भए पनि नेपालको कार्यकारी प्रमुख, अझ प्रधानमन्त्री बालेन शाहकै भाषामा भन्ने हो भने नेपालकै CEO प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री बालेन शाहसहित 15 जनाको टिम रहेको मन्त्रीमण्डलमा लगभग सबै मन्त्रीहरू पढे लेखेका युवा र ऊर्जावान छन्। धेरैले त आफूले पाएको मन्त्रालय सम्बन्धित काम नै पहिल्यैदेखि गर्दै आएका कारण जान्नेलाई छान्ने भन्ने जुन नारा थियो त्यो पनि फुलफिल भएको जस्तो देखिन्छ। हाल राम्रै सङ्केत देखिए पनि यी सबै मन्त्रालयहरू सम्हाल्ने मन्त्रीहरूले आगामी 5 वर्षमा ओभरअलमा राम्रो पर्फर्म गर्छन् वा खराब त्यो भने हेर्न बाँकी नै छ र यसले नै बालेन नेतृत्वको नेपाल सरकार सफल हुन्छ वा हुँदैन त्यसको निर्धारण गर्नेछ। किनकि यो सरकार सफल हुँदा देश नै सफल हुन्छ। त्यसकारणले गर्दा यो सरकार सफल होस् भन्ने कामना भने हामीले गर्नै पर्ने हुन्छ। यस सरकार र यस सरकारका मन्त्रीमण्डलको सम्बन्धमा तपाईँको धारणा के छ? कमेन्टमा हामीलाई बताउन अवश्य पनि नभुल्नुहोला। धन्यवाद।